नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा रोमेनियाबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, युरोपमा रहेको रोमेनिया देशबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड रोमेनियाको कुन कम्पनीबाट आएछ, नेपालको कुन मेन पावरमा यो डिमान्ड आएछ, के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरी कति छ, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, डिमान्डको लट नम्बर कति हो, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन रोमेनियाको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखिएछ रोमेनियामा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ वर्क एन्ड लोकेसन SRL र साइडमा सहरको नाम देखाइरहेछ। डिमान्डको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ 276931, 276931 यो डिमान्डको लट नम्बर छ र अप्रुभल मिति देखाइरहेछ 2024 साल 9 महिना 15 तारिकमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। दुईचोटि यो डिमान्ड अप्रुभल भइसकेछ। एकचोटि भएछ 2022 11 महिना 30 तारिकमा, त्यस पछाडि पुनः विज्ञापन स्वीकृति भएछ हैन, फेरि अप्रुभल गरेछ नेपाल गभर्नमेन्टले 2024 साल 9 महिना 15 तारिकमा फेरि यो डिमान्ड अप्रुभल भएछ। आज चाहिँ 16 तारिक भइसक्यो। हिजो चाहिँ यो डिमान्डलाई नेपाल गभर्नमेन्टले फेरि अप्रुभल दिएछ। कामदारको पदमा लेखेछ केयर गिभरको लागि फिमेलको लागि 5 जनाको माग छ। सेलरी 600 USD हुन्छ, नेपाली करेन्सीमा 79,785 रुपियाँ। 2 नम्बरमा लेखेछ क्लिनरको लागि 10 जना पुरुषको माग छ। सेलरी 550 USD हुन्छ, नेपाली करेन्सीमा 73,135 रुपियाँ। 3 नम्बरमा लेखेछ कुकको लागि 5 जना पुरुषको माग छ। सेलरी 650 USD हुन्छ, नेपाली करेन्सीमा 86,430 रुपियाँ। 4 नम्बरमा लेखेछ कुक हेल्परको लागि 15 जना पुरुषको माग छ। सेलरी 550 USD हुन्छ, नेपाली करेन्सीमा 73,135 रुपियाँ। र 5 नम्बरमा लेखेछ फ्याक्ट्री वर्करको लागि 20 जनाको माग छ। सेलरी चाहिँ 550 USD हुन्छ, नेपाली करेन्सीमा 73,135 रुपियाँ। र 6 नम्बरमा लेखेछ गार्डनरको लागि 5 जना पुरुषको माग छ। सेलरी 550 USD छ, नेपाली करेन्सीमा 73,135 रुपियाँ। 7 नम्बरमा लेखेछ जेनरल वर्करको लागि 40 जना पुरुषको माग छ। सेलरी चाहिँ 550 USD हुन्छ, नेपाली करेन्सीमा 73,135। र 8 नम्बरमा लेखेछ हाउस किपरको लागि 10 जना महिलाको माग छ। सेलरी 600 USD छ, नेपाली करेन्सीमा 79,785 रुपियाँ। र त्यस्तै यहाँ चाहिँ 9 नम्बरमा लेखेछ नैनीको लागि 5 जना महिलाको माग छ। सेलरी 650 USD छ, नेपाली करेन्सीमा 86,430 रुपियाँ। र लास्ट 10 नम्बरमा लेखेछ वेटरको लागि 5 जना पुरुषको माग छ। सेलरी 550 USD हुन्छ, नेपाली करेन्सीमा 73,135 रुपियाँ। यो चाहिँ साथीहरू बेसिक सेलरी छ। ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एक दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ र एग्रिमेन्ट 2 वर्षको हुन्छ। तल लेखेछ अन्तर्वार्ताको डेट, अन्तर्वार्ता हुने स्थान, यस अन्तर्वार्ता हुने स्थान शाखा कार्यालय इटहरीमा बीपी चौक, मिति 2081 असोजको 7 गते 23 सेप्टेम्बर 2024 मा हुन्छ। सम्पर्क नम्बर यहाँ देखाइरहेछ, कन्ट्याक्ट नम्बर। त्यस्तै अर्को लेखेछ शाखा कार्यालय भरतपुर हैन, भरतपुर बिर्तामोड, भरतपुर, यहाँ भरतपुर चितवनमा मिति 2081 असोजको 7 गते 23 सेप्टेम्बर 2024 मा हुन्छ। सम्पर्क नम्बर यहाँ पनि सो भइरहेछ। त्यस्तै यहाँ चाहिँ लेखेछ यसै कम्पनीको लागि नोटमा लेखेछ steel fixer, carpenter, TIG welder, electrician, plumber, mason, pizza maker, त्यस्तै यहाँ चाहिँ ब्ल्याक स्मिथ र marble and stone gardener, CNC operator जस्ता निम्नलिखित जस्ता हैन निम्तिन पदमा भएकोले हुनाले इच्छुक व्यक्ति सम्पर्क गर्नुहोला। यसै कम्पनीको लागि अझै डिमान्ड छ। अब जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको सम्पूर्ण डिटेल तल सो भइरहेछ। मेन पावरको नाम रहेछ Sky Power International Service Private Limited, Everest Global Requirement Service Private Limited। यो मेन पावरको दुईटा नाम रहेछ। त्यस्तै यहाँ चाहिँ लेखेछ सलाङघर मार्ग हैन, बाँसबारी, काठमाडौँ, नेपाल। र यसको जुन कन्ट्याक्ट नम्बर छ, मोबाइल नम्बर जो सरी अफिसको जुन नम्बर छ यो मेन पावरको, स्काई पावर इन्टरनेसनल मेन पावरको, त्यो चाहिँ कन्ट्याक्ट नम्बर यहाँ सो भइरहेछ। साथीहरू, आजको यो भिडियोमा युरोपमा रहेको रोमेनिया देशबाट जुन डिमान्ड आएको थियो त्यो म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। साथीहरू, तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.